जग्गाको मूल्याङ्कन चाहिँ आनाको 2 लाख रुपियाँ राख्नुभएको रहेछ मालपोतमा होइन, र त्यो जग्गाहरू चाहिँ रोपनीको 2 लाखमा पनि बिक्री नहुँदो रहेछ। र यो यसमा चाहिँ अलिकति त्यो जग्गा छुट्याउन गर्न चाहिँ धेरैले समस्या परिराखेको छ। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो कसरी यस्तो भयो होइन, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यो 2079-80 को मूल्याङ्कन हामीलाई नगरपालिकाले 2080 माघ 9 गते, 2080 साउन 8 गते हामीलाई चाहिँ मूल्याङ्कनको एक्चुअली मूल्याङ्कन गरेर यहाँ पठाउनु भनेर नगरपालिकाले पत्र दियो।
हजुर। हजुर।
हामीले कार्य समितिको मिटिङ बसेर
हजुर।
गत सालको मालपोतको त्यो मूल्याङ्कन बुकलाई आधार मानेर
हजुर।
हामीले रोपनीको भएकोलाई रोपनी, आनीमा भएकोलाई आनी गरेर हाम्रो कार्य समितिले ओडामा बकाइदा निर्णय गरेको निर्णय कपी छ।
हजुर। हजुर। हजुर।
त्यही निर्णय अन्तर्गत हामीले उपयुक्त मात्रामा पलौटारको जग्गालाई आनीमा, उँभोतिरका जग्गालाई रोपनीमा परिणत गरेर त्यही तरिकामा हामीले नगरपालिकामा पत्रचार गऱ्यौँ।
हजुर। हजुर।
पत्रचार गरिसकेपछि त्यही दसैँ गते चाहिँ मालपोत कार्यालयको मिटिङ बस्ने रहेछ यो मूल्याङ्कन समितिको।
हजुर।
अनि त्यो हाम्रो IT अधिकृत चाहिँ नयाँ थियो त्यतिखेर, के गर्दैछ भनेदेखि पलौटा त बजारको जग्गा हो, बजारको जग्गा भएपछि सबै आनीमा हो भनेर त्यो एकाइ चाहिँ रोपनी र आनी एउटै पारेर सबैलाई आनी आनी पारेर मालपोतमा पठाइदिएछ।
हजुर। हजुर। अध्यक्ष, मैले थोरै टोकेँ, जस्तो एउटा कर्मचारीको मिस्टेकले त यहाँ धेरैलाई दुःख पाएको छ नि।
त्यो भयो।
यो 2 नम्बरको क्षेत्र मात्रै नभनौँ, यो फिदिम नगरपालिका 14 वडा 5 थरको सबै ठाउँमा चाहिँ यो समस्या छ।
अनि म भन्दैछु हेर्नु, अब एउटा त्यो भयो।
हजुर।
अनि त्यो भइसकेपछि उहाँ पनि मालपोतमा भोलिपल्ट मिटिङ बसे, दुई नम्बरको सबै आनी अब निर्णय गरे माथि पठाए।
हजुर। हजुर।
पठाएपछि हामीले थाहा पायौँ।
हजुर।
अनि थाहा पाएपछि यो गल्ती किन गरेको, हाम्रो यो छ, यो किन तपाईँहरूले गरेको भन्दाखेरि तपाईँहरू पत्रचार गरेर आउनुहोस्, पत्रचार गरेर आएपछि हामी सुल्झाउने काम गर्छौँ, मिस्टेक भयो, प्रिन्ट मिस्टेक हो भन्ने कुरा भयो हेर्नुहोस्।
हजुर। हजुर।
अनि त्यतिखेर हामीले नगरपालिकामा चिठी पठायौँ, नगरपालिकाले पनि चिठी पठायो मालपोतमा हेर्नु।
हजुर।
मालपोतमा पठाइसकेपछि त्यतिखेरको मालपोत अधिकृतले माथि लेखेर पनि पठाउनु भयो, त्यसको अहिलेसम्म केही आएको छैन।
हजुर।
अनि यसपालि पनि हामीले त्यसरी नै मिटिङ बसेर जग्गाको उपयुक्त मूल्याङ्कन गरेर आनीलाई आनी, रोपनीलाई रोपनी, गत साल पनि हाम्रो यो भएको, यो कसरी यस्तो भयो, हामी अदालत जान पनि पछि पर्ने छैन भनेर लेखेर हामीले नगरपालिका पठाएको छौँ।
हजुर। हजुर। हजुर।
हाम्रो फिदिम नगरपालिका वडा नम्बर 2 को गल्ती होइन, माथिका जनतालाई मार परेको छ।
हजुर। जस्तो अध्यक्षजी, मैले थोरै जोड्न चाहेँ, यो अंश बन्डा गर्नका लागि पनि समस्या परेको छ। नगरपालिकाको एउटा कर्मचारीले गर्दा यति धेरैले समस्या परेको छ।
अनि
यसमा चाहिँ उहाँलाई चाहिँ के हुन्छ त, अब कसरी अगाडि बढ्नुहुन्छ, यो कसरी सच्याउनुहुन्छ, यो चाहिँ सुधार गर्नुपर्छ, धेरै ठाउँमा यस्तो छ।
होइन, यो सुधार गर्ने कुरामा हामीले पत्रचार गरिसकेका छ।
हजुर, कहिले कार्यान्वयन हुन्छ?
कार्यान्वयनको पाटोमा हामी लागि परेका छौँ, समय लाग्न सक्छ, किनभने सानो कुरो भन्ने बित्तिकै माथि पहुँच अलिक कम भइसकेपछि अप्ठ्यारो हुँदो रहेछ।
हजुर। हजुर।
पत्र चाहिँ माथि नै पुगिसकेको छ, यो लागु हुन्छ।
हजुर।
अनि अर्को कुरो पनि हेर्नु, जति उँभोतिरका टोटल्ली जग्गाको होइन, जुन बाटोको 75 मिटरभित्र पर्ने जग्गा छन् नि, त्यो हामीले आवासमा मूल्याङ्कन गरेका थियो।
हजुर। हजुर। हजुर।
आवासमा मूल्याङ्कन गरेको थियो, त्यो 75 मिटरभित्रका जग्गाको मात्रै हो। 75 मिटरभित्र बाहिरका जग्गा भनेको हाम्रो अवल दोयम सुन चारकै मूल्यमा छ। अवलको 75,000, दोयमको 65,000, दोयमको 65,000, अनि चारको 45,000, अनि 36,000 गरेर बुट्यानको 36,000 गरेर हाम्रो मूल्याङ्कन छ।
हजुर।
मात्र बाटो एरियाको त्यो जुन भिर एरियामा लालीखोलादेखि आउने
जस्तो मूल्याङ्कन चाहिँ 36,000 चाहिँ त्यो आनाको 36,000 मात्रै हुने ठाउँमा चाहिँ 2 लाख रुपियाँ बनाउनु भएको छ।
त्यो भएन, त्यो चाहिँ त्यही छ अहिले पनि।
हजुर। ए हजुर,
मात्र बाटोको एरियाको यो हाइवे एरियाको छ नि,
हाइवेलाई मात्रै 36,000 छ आनाको,
होइन 36,000 होइन, 1.5 लाख रुपियाँ आनी छ।
1.5 लाख रुपियाँ आनी छ। तर अहिले चाहिँ यो माथिल्लो क्षेत्र चाहिँ
त्योभन्दा एउटै जस्तो एउटै 20 रोपनीको प्लट छ भने माथि 60 मिटरले छोएको जति जग्गा चाहिँ 1.5 लाख रुपियाँ रोपनी भयो, ए आना भयो।
हजुर। हजुर।
त्योभन्दा यताको जग्गा चाहिँ 75,000 रुपियाँ रोपनी मात्रै भयो। त्यो जग्गा छुट्याएर गर्न सकिन्छ, काम गर्ने कुरामा त्यति साह्रो अप्ठ्यारो चाहिँ भइहालेको छैन हेर्नु।
हजुर।
र पनि समग्रमा भन्दाखेरि सिरानदेखि पुछारसम्म नै सबै उँभोतिरका जग्गा बिगारो, यो वडा अध्यक्षले बिगारो भन्ने यस्तो खालको आरोप अब जनप्रतिनिधि भएपछि खानुपर्छ।
हजुर।
यदि मेरो गल्ती छ भने वडा कार्यालयमा आएर मानिटिङ तपाईँ लिन सक्नुहुन्छ, 2 नम्बर वार्डको गल्ती छैन र त्यो कर्मचारीको मिस्टेकले यो भएको र यसलाई सुधार्न हामी लागेका छौँ।
हजुर। हजुर। यो कर्मचारीको मिस्टेक भएर यस्तो भएको।
जे होस्, तपाईँहरू सुधारको लागि लाग्नु भएको छ।
आशा गरौँ हामी सुधार्छौँ। हजुर।
हस् त, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।